Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यौन दुर्व्यवहारको आरोप लागेका कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएको दोस्रो राजीनामा पत्र बुझाएको खुलासा भएको छ। महराले मंगलबार शर्तसहितको राजीनामा पत्र बुझाएका थिए, जसमा छानबिन प्रक्रिया पूरा नभएसम्मका लागि भन्ने उल्लेख थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा उच्च स्रोतका अनुसार महराको यस्तो राजीनामा पत्र उपसभामुख शिवमाया तुम्बाहाम्फेले अस्वीकृत गरेकी थिइन्। यो राजीनामामा आफूले स्वीकार नगरी दराजमा थन्काएर राख्ने उनको चेतावनी थियो। उपसभामुखको यो कदमबारे नेकपा नेतृत्व पनि जानकार थियो। त्यसपछि महराले शर्तरहित अर्को राजीनामा पत्र उपसभामुख समक्ष पठाएको स्रोतको दावी छ। अर्को राजीनामा पत्रमा आधारमा उपसभामुख तुम्बाहाम्फेले बुधबार दिउँसो महराको राजीनामा आएको सूचना संसद सचिवालयमा टाँस्न लगाएकी थिइन्। उक्त सूचनामा पनि महराले पहिलो पटक बुझाएको राजीनामा पत्रमा भएको जस्तो शर्त उल्लेख छैन। नेकपा स्रोत भन्छ, अब महरा सभामुख रहनु भएन। संसद सचिवालयले उपयुक्त समयमा नयाँ सभामुख चयनको प्रक्रिया सुरु गर्नेछ। महरालाई गत सोमबार सचिवालयकै एक कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। आरोप सार्वजनिक भएसँगै सर्वत्र विरोध सुरु भएपछि नेकपाको सचिवालयको निर्देशनपछि महराले मंगलबार शर्तसहितको राजीनामा पत्र बुझाएका थिए। यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महराको नाम संसद सचिवालयको वेबसाइटबाट समेत हटाइएको छ। उपसभामुखको निर्देशन अनुसार प्रतिनिधि सभा नियमावलीको नियम 211 को उपनियम 2 अनुसार महराले सभामुख पदबाट राजीनामा दिएको सूचना संसद सचिवालयमा टाँसिएसँगै सङ्घीय संसदको प्रतिनिधिको वेबसाइटबाट महराको नाम बुधबार दिउँसो हटाइएको हो। महराको मंगलबार उपसभामुख शिवमाया तुम्बाहाम्फे समक्ष राजीनामा दिएका थिए। उनले राजीनामा पत्रमा छानबिन नहुँदासम्मका लागि राजीनामा दिएको उल्लेख गरेका थिए, तर संसद सचिवालयको सूचनामा यसबारे केही उल्लेख थिएन। यो सूचनासँग सभामुखको पद रिक्त भएको छ र नयाँ निर्वाचनका लागि बाटो समेत खुलेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले कृष्णबहादुर महरालाई कारबाही गरेर जनविश्वास आर्जन गर्न सरकारलाई सुझाव दिएका छन्। निर्मला पन्तका दोषी पत्ता लगाउन नसकेर जनविश्वास गुमाइसकेको सरकार र प्रहरी प्रशासनलाई महरा प्रकरण पुनः विश्वास आर्जन गर्ने अवसर भएको सिंहको भनाइ छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व उपप्रधानमन्त्री समेत रहेका नेता सिंहले देशमा कानुनी राज्य छ भन्ने स्थापित गर्नका लागि र निर्मला पन्तको केसमा गुमिसकेको विश्वास फेरि जगाउनका लागि यो काममा सरकार र प्रशासन लाग्नुपर्छ। कानुन सबैका लागि समान भएको बताउँदै उनले अनुसन्धानमा संलग्न प्रहरीहरूलाई दबाव र प्रभावमा नपरी चनाखो भएर काम गर्न सुझाव दिए। अनुसन्धानको क्रममा दोषी देखिनेहरूलाई ढाकछोप गर्न नहुने उनको भनाइ थियो। नेता सिंहले भने, सभामुखको व्यक्तित्व प्रस्तुत गर्न उहाँ चुकिसक्नु भएको छ। नेकपाको नेता भएपछि जे मन लाग्यो त्यही गर्न पाउने, महिलाहरूलाई दुर्व्यवहार गर्ने, ढाकछोप गरेर कानुनभन्दा माथि नेकपाका नेता कार्यकर्ता हुने, यो हुन सक्दैन। एक महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएपछि नेकपा नेता महराले सभामुख पदबाट मंगलबार राजीनामा दिएका थिए। तर महराको राजीनामामा म कुटे जस्तो गर्छु, तिमी रोए जस्तो गर भने जसरी आएको सिंहको टिप्पणी गरे। उनले प्रश्न गरे, संविधानको कुना चाहिँ धारा अनुसार राजीनामा गर्नुभयो, जनतालाई भ्रममा पार्न त भएन नि। उनले महरा सभामुख पदबाट मात्र नभई सांसद पदबाट पनि हट्नुपर्ने बताएका छन्। नेकपाका शीर्ष नेताहरूले सभामुख रहेका कृष्णबहादुर महरालाई सभामुख पदबाट मात्र नभई प्रतिनिधि सभाको सदस्य संसद पदबाट पनि राजीनामा दिन सुझाव दिएका छन्। चौतर्फी आलोचना हुन थालेपछि नेकपाका शीर्ष नेता र अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले महरालाई संसद पदबाट पनि राजीनामा दिन आग्रह गरेका हुन्।